चाहियो हो कि यहाँ उम्मेदवार? हितकाजी गुरुङजी कता जानुभयो? बाहिर व्यस्त हुनुहुन्छ। यो इको हटाइदिनु, इको चाहिँदैन सर, इको चाहिँदैन, ड्राइभमा बोलाउनु, इको चाहिँदैन। एकछिन म उहाँलाई उभ्याउँछु यहाँ, कता व्यस्त हुनुहुन्छ होला म्यानेजमेन्टमा। उहाँ पनि तपाईँहरूको लागि नै ढुङ्गा बोक्न जाँदै गरेको मान्छे, यसरी बुझ्नुहोला। र विभिन्न भूमिकामा रहेर यो कार्यक्रमलाई सम्भव बनाएर यहाँसम्म ल्याउनका लागि दुःख गर्नुहुने स्वयंसेवकहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म यहाँका पोखरेली आमा बाबा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी होइन, हाम्रो हितकाजी गुरुङज्यू उहाँ हुनुहुन्छ होइन, 3 नम्बरको उम्मेदवार, धन्यवाद बस्नु। सबैजना आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत हामीलाई सुनिरहनुहुने, सम्पूर्ण लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ मेरो। एक दुईवटा कुराहरू मैले यहाँ राख्नै पर्छ आज। सबैभन्दा पहिला त यहाँले मलाई अत्यन्तै ठुलो के अरे तपाईँको चाहिँ सम्मान गर्नुभएको छ। मैले यो होइन यहाँको कल्चरल सांस्कृतिक पहिचान झल्कने यो खदा लगायतका चाहिँ यो खालको यो होइन यो खालको पोसाक पहिराइदिनु भएको छ। मलाई लाग्छ यो गुरुङ संस्कृतिको पहिचान होला र त्यसो हुँदा म पनि आज गुरुङ जस्तै देखिएँ। हर्क साम्पाङ गुरुङ भन्दा पनि फरक पर्दैन होला जस्तो है। हामीले बोल्ने भाषा, हामीले चलाएको चलन चालचलन र हामीले पहिरन गर्ने पहिरिने पोसाकले हाम्रो संस्कृति झल्किन्छ। अत्यन्तै राम्रो ठाउँ यो पोखरा, प्राकृतिक हिसाबले अत्यन्तै मनोरम, हिमाल होइन तालहरू भएको प्राकृतिक हिसाबले अत्यन्तै राम्रो, साथै सांस्कृतिक हिसाबले पनि अत्यन्तै धनी ठाउँ हो यो। म पोखरा आज समेत गरेर तीनचोटि तेस्रोचोटि आएको छु र पहिलाभन्दा धेरै राम्रा राम्रा चाहिँ परिवर्तनहरू मैले यहाँ देखेको छु। र यो राम्रो ठाउँको राम्रो मान्छेहरूको हातबाट एक डोको जति खदा लाउन पाएँ मैले होइन। र यसरी सम्मान पाउँदाखेरि आफू अत्यन्तै धेरै तपाईँको चाहिँ सम्मानित र प्रफुल्लित महसुस गरिराखेको छु मैले यतिखेर।
जय माटो।
यहाँलाई धन्यवाद दिन चाहन्छु सम्मान।
ब्याट्री सक्यो।
आज अरू बेलाभन्दा अलि लामो र अलि फरक खालको मैले बोल्नुपर्छ जस्तो लागेको छ होइन, किनभने हामी हलभित्र कार्यक्रम गरिरहेका छौँ।
आइफोनको कामै यस्तै।
हाम्रो देश यस्तो देश जहाँ चाहिँ होइन नयाँ कुरा, नयाँ बिरुवा, नयाँ फुल उम्रिँदाखेरि पुरानोहरू साह्रै डराउने आदेश गर्छ होइन। श्रम संस्कृतिले अब नेपाल पिटिहाल्यो, 2 महिना पनि भएको छैन हामीले सर्टिफिकेट पाएको। मङ्सिर 16 गते हो, पुसमा आज माघ कति 4 दिन पछाडि मात्रै 2 महिना आउँछ। 2 महिनामा श्रम संस्कृतिले यस्तो हल्लायो, यस्तो हल्लायो कि ठिक छ, ठिक छ, यस्तो हल्लायो कि सातो गयो, अनेक तरिकाको तपाईँको चाहिँ नियम कानुन लगाउनु पर्ने बाध्यता भयो। तर केही छैन, हामीले आज त्यहाँ चौरीमा गर्नुपर्ने विभिन्न खालका यहाँनिर तपाईँका दबाबहरू भएछ।
अहिले फोन तेर्साको देख्यो भने बुढोले कराइहाल्छ क्या मलाई।
म भन्न चाहन्छु त्यस्तो दबाबहरूमा नआउनु होला आगामी दिनमा होइन। तर हामी सोझा छौँ, सिधा छौँ, इमान्दार छौँ। त्यसो भएको कारणले यो हलभित्र कार्यक्रम भइराखेको छ। नत्र भने म अर्कै तरिकाले बोल्ने मान्छे हो।
पोखरामा है पोखरामा।
यहाँ नाच्ने गाउने गीत हल्ला गर्ने हुन्थ्यो, तर आज म त्यसरी बोल्दिनँ, किनभने हामी चौरीमा छैनौँ, हलभित्र छौँ। हुन्छ ल।
विभिन्न खालका तपाईँको चाहिँ तिगडम गरेर यो कुङ कुङ गर्दैछ, अलिकति मिलाउनु होला, तिगडम गरेर चाहिँ रोक्ने प्रयासहरू भइराखेको अवस्था छ है। र ती सम्पूर्ण कुरालाई चिरेर श्रम संस्कृति अगाडि बढ्छ नै बढ्छ, किनभने यो मैले अघि भनिसकेँ, नेपालीहरूको एउटा नयाँ आशा र विश्वासको शक्ति हो श्रम संस्कृति।
पोखरावासी माटो प्रेमीहरू आउनु होला है, कार्यक्रम भइराखेको छ।
त्यसो भएको कारणले श्रम संस्कृतिको यात्रालाई कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन। त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन्, सबै कुरा मेरो साध्य पनि छैन।
नकुदिनु के स्टेजमा कराउनु भयो कसले?
पुराना दलहरूको समीक्षा गरौँ हामीले, होइन? हामी पनि हामीमध्ये कोही पुराना दलमा हिजो थियौँ होला, होइन, अझै पनि छौँ होला, केही छैन। लोकतन्त्र हो, आफ्नो इच्छाको, जे खानु मन लाग्दा पनि खाँदा भयो, जे लाउनु मन लाग्दा लाउँदा भयो भन्ने स्थिति हो। पुराना दलहरूले हाम्रो देशमा सुशासन कायम गर्न सक्नुभएको भए यतिका धेरै नयाँ दलहरू खुल्नेवाला पनि थिएन, श्रम संस्कृति पनि जन्मिनेवाला थिएन, होइन?
आज हाम्रो श्रमपिता संस्कृति कार्यक्रम सिद्धि एकदम गुरुङ पहिचानमा पहिलो पोखरामा हुँदैछ।
मेरो राजनीतिक यात्रा र मेरो चेतना भित्र धेरै कारणहरू छन्। तीमध्येको एउटा कारण चाहिँ के हो त भन्दाखेरि पुराना दलहरूप्रतिको तपाईँको चाहिँ असहमति, असन्तुष्टि, पुराना दलहरूले गर्नुपर्ने भन्दा नराम्रो काम धेरै गरेको कारणले गर्दाखेरि जुन समस्या हामीले भोगिरहेका छौँ त्यो समस्याहरूबाट चाहिँ विकल्प खोज्दै निस्केको एउटा अभियन्ता हो भन्ने
यसो कार्यक्रम भइरहेछ। सबैले जय माटो सबैले माटोमा भोट हाम्रो संस्कृति चुनावमा माटोमा भोट।
पुराना दलहरूले हाम्रो देशमा के के गर्नुभयो होइन भन्ने कुराहरू मलाई भन्दा धेरै तपाईँलाई थाहा होला, तथापि मैले एक दुईवटा कुराहरू गर्नुपर्छ। पुराना दलले यो देशको सिमानाको रक्षा गरेन, गर्यो? नम्बर एकमा नगरेको काम मैले त्यो देख्छु। सिमानाको बारेमा निश्चिन्त निष्फिक्र, त्यस्तो राजनीतिक शक्ति, त्यस्तो सरकार जो सरकारले आफ्नो सिमानाको बारेमा वास्ता गर्दछ,
जय माटो जय देश।
त्यो पार्टी, त्यो शक्ति, त्यो सरकारले आफूलाई सरकार भनिरहनु सुहाउँदैन, होइन? हामी सबै आफ्ना आफ्ना निजी सम्पत्तिहरू छन्। जस्तै यो पार्टी प्यालेसको पनि आफ्नो भूगोल होला, यो पार्टी प्यालेसको मालिकलाई थाहा हुनुपर्छ मेरो सिमाना कहाँसम्म हो भन्ने, होइन र? सबैभन्दा ठुलो गल्ती पुराना दलले गरेको मैले के देख्छु भने सिमानाप्रतिको निस्वीकृति, जेसुकै होस् जतासुकै होस्। हामी बेला बेला सुनिरहन्छौँ नेपाली किसानले असारमा नेपालमा खेती गर्यो, मङ्सिरमा फसल काट्ने बेलामा, धान फाँड्ने बेलामा, टाइम गर्ने बेलामा चाहिँ उसको खेत छिमेकी मुलुकमा गाडियो भन्ने पनि हामीले सुनेको हो। त्यसले गर्दाखेरि पुराना दलहरूप्रतिको हाम्रो असन्तुष्टि र असहमति यसको कारण बढ्छ, मेरो चाहिँ त्यसरी भए।
हेलो
पुराना दलहरूले ध्यान दिनु भने आज म अलिक लामो बोल्नेवालामा छु, फरक शैलीमा, चौरीमा भए म उफ्रिँदै बोल्ने मान्छे हो, तपाईँहरूले मुख फालेको फालेकै गर्ने, तर हलभित्र त्यो आवश्यक छैन। अर्को कुरा के छ भने पुराना दलहरूले लोकतन्त्र भनेर दल खोलेर भोट मागेर चुनाव जित्ने काम चाहिँ गरे, तर लोकतन्त्र प्रत्याभूत गर्न सक्नु भएन। राम्रो बुझौँ यहाँ, लोकतन्त्र प्रत्याभूत गर्नु भनेको के हो भने एउटा दल बिनाको गरिब मान्छेलाई पनि यो देशमा मेरो सरकार छ, मेरो राज्य छ, मेरो कानुन छ, मेरो न्याय छ भन्ने प्रत्याभूति दिलाउनु पर्छ, होइन र? बिना दलको मान्छेले, मैले बारम्बार भन्ने गरेको छु, घोर अन्याय सहेर बाँच्नु परिरहेको छ यो देशमा। न्याय पाउनका लागि एउटा दलको पहुँचवाला मान्छे बन्नुपर्छ यो देशमा, है। सेवा सुविधा पाउनका लागि पनि, विकास पाउनका लागि पनि एउटा गतिलो दलको पहुँचवाला मान्छे हुनुपर्छ यहाँ, नत्र हुँदैन। त्यसो भएको कारणले म दलहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यो देशमा लोकतन्त्र प्रत्याभूत गर्न सक्नु भएन, लोकतन्त्रको अनुभूति जनतालाई दिलाउन सक्नु भएन। एउटा सानो उदाहरण दिन्छु।
हुन्छ।
म पहिला धरान उपमहानगरपालिकाको मेयर हुनुभन्दा पहिला म निर्वाचित हुनुभन्दा पहिला मैले खानेपानी मन्त्रीलाई एउटा ज्ञापन पत्र मात्रै बुझाउँछु भन्दाखेरि मैले काठमाडौँमा एक हप्ता लजमा बस्नु पर्यो र अन्तिममा भेट्न नपाएर सिंहदरबारको गेटमा मैले आन्दोलन गर्नु पर्यो। प्लेकार्ड बोकेर मैले चाहिँ खानेपानी मन्त्री मुर्दाबाद भनेर लेख्नु पर्यो र प्रहरीमा पक्राउ पर्नु पर्यो। एउटा माथि मन्त्रीलाई भेट्नका लागि पनि सोर्स फोर्स चाहिन्छ भने होइन, मैले न्याय पाउँथेँ र त्यतिखेर एउटा निरीह मान्छे, एउटा एकल मान्छे, एक्लो मान्छे, स्वतन्त्र मान्छेले न्याय पाउला है? यसो भएको कारणले गर्दाखेरि त्यो सिंहदरबारलाई दलहरूले आफ्नो पार्टीको कार्यालय जस्तो, पार्टी कार्यालय जस्तो बनाएर राख्नुभयो है। म आरोप लगाउँछु, पुष्टिसहित आरोप लगाउँछु।
म धरानमा बस्छु।
त्यसो भइरहँदा दलहरूले होइन, पुराना दलहरूले देशमा प्रत्याभूति के को गराउन सक्नु भएन भने लोकतन्त्रको प्रत्याभूति गराउन सक्नु भएन। लोकतन्त्र भनेको त्यो व्यवस्था हो जुन व्यवस्थामा एउटा पार्टी बिनाको गरिब मान्छेलाई पनि अन्याय पर्दाखेरि राज्यले न्याय दिनुपर्छ, पर्दैन है। यहाँ किसानहरूले मल पाएका छैनन् होइन, विभिन्न गाउँहरूमा बाटो अझै पुगेको छैन। अस्ति कर्णालीमा गएको सुर्खेतमा थुप्रो दिन हिँड्नुपर्छ काँडो पुग्नुलाई भन्नुभयो है। त्यो सबै कुरा के हो त भन्दाखेरि पार्टी गतिलो हुनुपर्ने, त्यो पार्टीमा पनि फेरि आफ्नो पहुँचमा भयो भने मात्रै काम हुने भनिसकेपछि त्यो लोकतन्त्र थिएन, लोकतन्त्र होइन। त्यसो भएको कारणले गर्दाखेरि ठुला दलहरूले लोकतन्त्र प्रत्याभूत गर्न सक्नु भएन, न्याय स्थापित गर्न सक्नु भएन है। एउटा निरीह मान्छे दिनधारा कुटिन्छ, ड्याम कि ड्याम कुटिन्छ, लुटिन्छ ऊ होइन, उसको सरसामान, उसको सम्पत्ति कोही कसैले लुट्छ। त्यो मान्छे प्रहरी चौकीमा गएर उजुरी लगाउनु खोज्यो भने उजुरी दर्ता हुँदैन। त्यो उजुरी दर्ता गर्नुभन्दा पहिला प्रहरीले के बुझ्छ भने यो मान्छे कहीँ कतै त्यसो गर्ने मान्छे हाम्रो माथि गृहमन्त्रीको मान्छे त होइन, नत्र दोस्रो पार्टीले त्यसो गर्न नसक्नु पर्ने भनेर उसले बुझ्छ। बुझेर है अब त्यो उजुरी हाल्दै गरेको मान्छे बिना पार्टीको मान्छे छ भने उसको दर्ता हुँदैन। म धरान उपमहानगरपालिकाको मेयरको कुर्सीमा बसेर पनि मैले त्यो भोगेँ, मैले जम्मा त्यो भोगेँ, किनभने म एक्लो थिएँ, स्वतन्त्र थिएँ। मैले कयौँ तपाईँको छैन अराजक गतिविधिको विरुद्धमा उजुरी दर्ता गराउनु खोज्दाखेरि उजुरी लिनु भएन।
चार्ज लाउनै रहेछ त मलाई दिनु।
किन लिनु भएन भने त्यो अराजक गतिविधि गर्ने मान्छे सरकारको पार्टीको मान्छे थियो।
मेरो त
त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरू कस्ता भने भन्दाखेरि मनोरम ठाउँ, म त भएको कुरालाई भएकै भन्ने मान्छे, तपाईँलाई राम्रो लागोस् नराम्रो लागोस् त्योसँग मतलब छैन, किनभने मेरो पुर्खाले मलाई के भनेर सिकाउनु भयो भने केटा साँचो कुरा बोल्नु भनेर सिकाएर आएको कारणले म बोल्छु।
परिवारसँग बस्छु म त। त्यो पनि लाउनु पर्छ र? यत्तिकै भए हुन्छ।
तपाईँलाई मिठो लागोस् नमिठो लागोस्, मिडियामा पनि म भन्छु। यी दलहरूले राम्रो बोल्नु, यी दलहरूले त्यस्तो देश बनाए है जुन देशमा न्याय भएन, अपराध गर्ने मान्छेहरूको सङ्गठन भयो पार्टीहरू है। कुनै एउटा अपराध गरेको छ, त्यो अपराधबाट लुट्नका लागि पार्टीको सदस्यता लिएर बस्यो। पार्टीको ठुलो मान्छे, ठुलो पार्टीको ठुलो मान्छे भयो भने उसले जे गर्दा पनि हुने, उसलाई कानुनले बचाउँछ। भइसकेपछि कानुनी राज्य बनाएन, कानुनी राज्य नबनाउने होइन, मुख्य दोषी नै पुरानो दलहरू हो। यो एमाले, कङ्ग्रेस, माओवादी, के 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 भनेर है। तपाईँहरूलाई नमिठो लाग्न पनि सक्छ, यहाँ पनि कोही हुनुहुन्छ भने होइन, तपाईँलाई नमिठो लाग्ला, तर मैले गरेको समीक्षा तपाईँले सुन्नै पर्छ।
जय माटो जय माटो।
सिंहदरबार अस्तिको जेनजीको आन्दोलनमा डल्लै गयो।
मोबाइल बोकेको छु, ताली बजाउनु मिल्दैन।
किन डल्लै गयो भन्दाखेरि त्यसमा पनि त्यही खालको कुराहरू अनुभूत भएको कारणले हुन सक्छ, most probably the same reason. त्यो सिंहदरबारभित्र कुनै गरिब मान्छे छिर्न सकेन, ब्रिफ केस बोक्नेहरू छिरे, ठुल्ठुला पार्टीका पनि मान्छेहरू छिरे। प्रधानमन्त्रीलाई भेट्नका लागि उसकै पार्टीको, त्यो पनि प्रधानमन्त्रीसँग नजिकको मान्छेको तपाईँको च्यानल मिलाएर मात्रै भेट्न सक्ने, नत्र नसक्ने भन्ने कुरा हो। एकचोटि तपाईँको चाहिँ म प्रधानमन्त्रीलाई सिंहदरबारभित्र बसिरहेको थिएँ, पश्चिमतिरको सांसदहरू हुनुहुँदो रहेछ, 3 दिन भयो हामीले पर्खेको, प्रधानमन्त्रीले भेटेकै छैन भन्नुभयो है। एउटा सांसदलाई, विधायकलाई सम्म प्रधानमन्त्रीलाई भेट्नका लागि त्यत्रो धेरै पहुँच चाहिने रहेछ भनिसकेपछि त्यो सिंहदरबार नेपाली जनताको थिएन।
कहाँ आउनु हुने हौ भोट लाउनु? पोखरामा।
त्यही रिसले पनि होला जेनजीको आन्दोलन। तर जलाउनु पर्ने चाहिँ थिएन, त्यसमा पनि म भन्नुको मतलब सिंहदरबार एउटा पार्टी कार्यालयको रूपमा चलिरहेको थियो।
सबैजनाले जयमाटो गर्नु है। अनि यसपालिको भोट मेरो मार्क्समा बस्यो।
न्यायालय, सर्वोच्च अदालत पनि त्यही हो। पार्टीकै सिफारिसमा प्रधान न्यायाधीशहरू तपाईँको चाहिँ जानुपर्ने, नियुक्त हुनुपर्ने भनिसकेपछि त्यस्तो तरिकाले गएको मान्छे है, चरम राजनीति तपाईँको चाहिँ गरेको कारणले गर्दाखेरि त्यो न्यायालयले पनि, न्यायपालिकाले पनि न्याय दिन सकेन। न्याय भनेको निष्पक्षता हो। के हो न्याय भनेको? What is justice? प्रश्न सोध्न मन सबैलाई लाग्छ। मेरो बुझाइ चाहिँ के छ भने निष्पक्षता न्याय है। जस्तै यो प्रकृतिले अहिले सूर्य होइन, तपाईँको चाहिँ घाम लाग्दै आएको छ, न्यायालयले पैसा हुनेले मात्रै न्याय दिन्छ है, पहुँच हुनेले मात्रै न्याय दिन्छ, त्यस्तो न्यायालय किन चाहियो भन्ने कुराको भाष्य पनि पुराना दलहरूले गर्दाखेरि खडा भएको देश।
हुन्छ हुन्छ।
त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूले हाम्रो देशमा शान्ति सुव्यवस्था गर्न सकेन, सिमानाको रक्षा गर्न सकेन, लोकतन्त्रको प्रत्याभूति गर्न सकेन है, उद्योगहरू खोल्न सकेन, रोजगारी दिन सकेन। त्यो त अर्कै कुरा छ, त्यसको नभन्नु त्यो कुरा, त्यो नेक्स्ट लेभलको थुप्रो लामो जान्छ नभन्नु। त्यसो भएको कारणले गर्दाखेरि है भ्रष्टाचार मात्रै गरिरहने भन्ने खालको कुरा है, विदेशी ऋण लिने, आधी जति पेपर कागज चाहिँ मिलाउने, कागजमा चाहिँ त्यति नै हो भन्ने, बिल पास गर्ने, क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्ने। आज हेर्नुहोस्, प्रत्येक तपाईँको चाहिँ सरकारी कार्यालयमा जानुभयो भने सरकारी कार्यालयको शौचालय जानुहोस्, त्यहाँ छेसिनु हुँदैन। हुन्छ? हुन्छ त? हुँदैन है। सरकारी अस्पताल जाउँ है, व्हिलचेयर हुँदैन, व्हिलचेयर त हुन्छ, खुट्टा हुँदैन, खुट्टा बिनाको व्हिलचेयरमा बिरामीले लाँदा लाँदा व्हिलचेयर पक्रेर पल्टेर हाम्रै तपाईँको चाहिँ बिपी अस्पतालमा त्यस्तो घटना थुप्रो छ। त्यति नाथे एउटा व्हिलचेयर त चक्का पनि फेर्न नसक्ने सत्ता हो त यो होइन नि। तर ती सम्पूर्ण कुरामा कमिसन खाइन्छ होइन, सम्पूर्ण कुरामा कमिसन खाइन्छ। 50 रुपियाँको सामान किन्नु पर्नेछ, 25 रुपियाँको किन्ने, बिल चाहिँ 50 रुपियाँकै थमाउने। अनि 50 रुपियाँको सामान किन्नु पर्नेमा 25 रुपियाँको मात्रै किन्दाखेरि त्यसको त आय त भयो। फेरि जति कमजोर किन्यो उति फेरि अर्कोचोटि पनि किन्नका लागि पैसा छुटाउनु पाउने, अनि पैसा यसो गोजीमा हाल्नु पाउने भन्ने खालको तपाईँको चाहिँ कृत्य, त्यो खालको परम्परा